होस्। जय मसीह। आज बुधबार साउन 16 गते, जुलाई 31 तारिक। आजको बाइबल खण्ड हितोपदेशको पुस्तक 18 अध्यायको 22 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। सबैभन्दा उत्तम वैवाहिक जीवन त्यस्ता जोडीहरूद्वारा निर्माण गरिन्छन् जसले सुरुमा उनीहरूलाई एकअर्काप्रति आकर्षित गर्ने गुणहरू सम्झन प्रयास गर्छन्। यदि तपाई सुखी वैवाहिक जीवन निर्माण गर्न चाहनुहुन्छ वा त्यति सुखद नरहेको वैवाहिक जीवन सुधार गर्न चाहनुहुन्छ भने यी काम गर्नुहोस्। पहिलो, तपाईको पति अथवा पत्नीका उत्कृष्ट गुणहरू सूचीबद्ध गर्नुहोस्। उनको बारेमा तपाईलाई सबैभन्दा मनपर्ने कुराहरू लेख्नुहोस् र ती कुरा सधैँ मनमा राख्ने प्रयास गर्नुहोस्। जब तपाईको सम्बन्धमा दबाव र तनावहरू सतहमा आउँछन्, किनकि अनिवार्य रूपमा त्यसो हुनेछ, तपाईको मनमा रहेको सूचीमा जानुहोस् र आवश्यक भएमा लिखित सूचीलाई सम्झनाको रूपमा लिनुहोस्। दोस्रो, तिनीहरूमा केन्द्रित हुनुहोस्। तपाईको पति वा पत्नीका उत्कृष्ट गुणहरूले तपाईको जीवनलाई कसरी समृद्ध बनाएका छन् र उनी साथमा नभएको खण्डमा तपाईले तिनीहरूलाई कतिको याद गर्नुहुने थियो भनी सोच्नुहोस्। जब तपाईले आफ्नो ध्यान परिवर्तन गर्नुहुन्छ, तपाईले आफ्ना भावनाहरू पनि परिवर्तन गर्नुहुन्छ। अनि जब तपाईले आफ्नो भावना परिवर्तन गर्नुहुन्छ, तपाईले आफ्नो दृष्टिकोण, तपाईको शैली र तपाईका प्रतिक्रियाहरू परिवर्तन गर्नुहुन्छ। तेस्रो, तिनीहरूलाई व्यक्त गर्नुहोस्। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्, तिनका पतिले पनि तिनको प्रशंसा गर्छन्। यो कुरा तपाईले हितोपदेशको पुस्तक 31 अध्यायको 28 पदमा हेर्न सक्नुहुन्छ। तपाईका छोराछोरीहरूले तपाईलाई हेरेर असल वैवाहिक जीवन वा दुखी वैवाहिक जीवन कसरी निर्माण गर्ने भन्ने कुरा सिक्छन्। त्यो विचारले मात्रै पनि तपाईको आलोचना गर्ने बानीलाई रोक्नुपर्छ र आफ्नो पति वा पत्नीको प्रशंसा गर्न लगाउनुपर्छ। चौथो, तिनीहरूको पालन पोषण गर्नुहोस्। मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। यो कुरा तपाईले गलातीको पुस्तक 6 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। गुनासोमा मानिसहरू ओइलाउँछन् भने प्रशंसा र प्रोत्साहनद्वारा तिनीहरू फस्टाउँछन् र वृद्धि हुन्छन्। उत्सव मनाउन लायकको कुनै पनि क्षणको सदुपयोग गर्नुहोस् र त्यसलाई बढाइ चढाइ गर्नुहोस्। पावलले यो कुरालाई यसरी व्यक्त गर्छन्, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। यो कुरा तपाईले पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। यसकारण असल वैवाहिक जीवनका लागि पति वा पत्नीले एकअर्काका उत्तम गुण सम्झनुपर्छ र कदर गर्नुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।